जय नेपाल। यो आतंकवादी बुचर अफ the Gujarat, यसको कुरा सुन्नु, जसले हाम्रो प्यारो देश, इन्डिपेन्डेन्ट देश नेपाललाई ग्रेटर भारत बनाउनको लागि के के षड्यन्त्र रचेको छ र आज अमेरिका इजरायलसँग हात मिलाएर यिनीहरूले इरानलाई कसरी ध्वस्त पार्न खोजिरहेछ र इरान जब ध्वस्त भइसकेपछि फेरि पाकिस्तानलाई टार्गेट गरेर पाकिस्तानलाई ध्वस्त पारेर अनि नेपाल, बङ्गलादेश, श्रीलङ्का जस्तो देशलाई बिना युद्ध गरिकले यसले आफ्नो अखण्ड भारत बनाउन खोजिरहेछ। यो हिन्दू आतंकवादी बुचर अफ the गुजरातको कुरोहरू सुन्नु, उसपछि म आफ्नो केही वक्तव्यहरू भन्छु।
मुझसे किसी ने पूछा कि ईरान युद्ध में भारत कहां खड़ा है? भारत के विषय में किसी को कोई संदेह नहीं होना चाहिए कि हम इजराइल के साथ खड़े हैं। इजराइल और भारत का लक्ष्य एक ही है। इजराइल को ग्रेटर इजराइल बनना है और भारत को अखंड भारत बनना है। ईरान जैसे आतंकवादी राष्ट्र यदि गिरेंगे तभी भारत को पाकिस्तान को परास्त करने का अवसर मिलेगा। ये अफगानिस्तान, बांग्लादेश, नेपाल और श्रीलंका तो बिना युद्ध के ही अखंड भारत बनेंगे। हमारा मुख्य लक्ष्य पाकिस्तान है और ईरान के विनाश के बिना ये लक्ष्य वास्तविकता नहीं बन सकता। ईरान को
सुन्नुभयो, यो आतंकवादी नेपाललाई हडपिने र अखण्ड भारतमा जम गर्ने प्लानिङ बनाइरहेछ कि पाकिस्तान जब ध्वस्त हुन्छ उसलाई सजिलो भइहाल्छ नेपाल जस्तो प्यारो देशलाई हडपिनको लागि र अखण्ड भारतमा सामेल गर्नको लागि। आजसम्म पाकिस्तानलाई हडपिन नसक्ने कारण यही हो, किनभने पाकिस्तान न्युक्लियर स्टेट हो। यदि यसले पाकिस्तानलाई अखण्ड भारतमा सामेल गर्न खोज्यो र हडपिन खोज्यो भने उसले न्युक्लियर अट्याक गरिदिन्छ भारतमाथि। त्यसले गर्दा चाहिँ अहिलेसम्म भारत, नेपाल, बङ्गलादेश, श्रीलङ्का यो सब अहिले बचेको छ अखण्ड भारतबाट, नत्र यसले कहिले भारतमा सामेल गरिसकेको हुन्थ्यो। खै त हाम्रो नेपालको हिन्दूहरू, जसले आफ्नो प्यारो देशलाई आफ्नो आमा मान्छ र आफ्नो देशको हितमा चाहिँ आवाज उठाउँछ र आफ्नो देशको हितको लागि चाहिँ अगाडि बढिन्छ, ज्यानसम्म दिने तयार हुन्छ। खै त हाम्रो नेपालको हिन्दूहरू, के यो आतंकवादीको कुरा सुनेर, बुचर अफ the गुजरातको कुरा सुनेर अहिलेसम्म चुप लाएर बस्ने? अहिले पनि केही नबोल्ने आफ्नो देशको बारेमा, जसले तपाईँको प्यारो देशलाई हडपिन खोजिरहेछ? के यही हो मानवता? के यही हो देशभक्ति? आज हामी मुसलमान, हामी आफ्नो नेपालको लागि उभिएको छु। यदि हामीलाई नेपालको लागि ज्यान दिनु पनि पर्यो भने ज्यान दिन तयार छु। आउनु तपाईँ हिन्दूहरू पनि, हामी सब हिन्दू मुसलमान सब नेपाली जनता मिलेर आफ्नो नेपाललाई बनाउने र यी आतंकवादीहरूबाट आफ्नो नेपाललाई बचाउने, नत्र त्यो दिन टाढा छैन जुन दिन नेपाल जस्तो प्यारो देशलाई यी हिन्दू आतंकवादी ग्रेटर भारतमा चाहिँ जोइन गरिहाल्छ र हाम्रो देशलाई ध्वस्त पारिदिन्छ, हामीलाई गुलाम बनाइदिन्छ। आउनु हामी सब नेपाली मिलेर आफ्नो नेपाललाई बचाउनु यो आतंकवादीबाट। जय नेपाल।